सम्पूर्णलाई गणतन्त्र दिवसको पनि यस्तो यस्तो भइरहेछ।
वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन।
के को पाक्नु। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ खासमा जेठ 15 बजेट भाषण हुने दिन अनि त्यसपछि गणतन्त्र दिवस पनि। सो आज फेरि काठमाडौँमा राजावादीहरूको शान्तिपूर्ण आन्दोलन पनि रहेको छ। त्यसैले गर्दा आजको दिनमा के कस्तो हुन्छ त्यो चाहिँ हामी सूचना मार्फत साँझ मात्रै थाहा पाउँछौँ होइन। जे होस् अप्रिय घटनाहरू नघटोस् र आजकै दिनको सम्झनामा सम्पूर्णलाई गणतन्त्र दिवसको पनि हार्दिक शुभकामना छ। यहाँ टोलीहरू कहाँ जानलाई आइरहेछ। यहाँनिर रिङ्गालले गोला लगाएको हो जस्तो देखियो अनि यता मुनि फेरि गुड लगाएको जस्तो देखिन्छ चराले, किनकि अलि हाइटमा छ। हामी यहाँ रोडमा, यहाँ माथि है त अप्ठ्यारो छ त्यो ठाउँमा। हामी यति बेला दाउरा ल्याउनको लागि, विद्यालयमा आवश्यक पर्ने दाउरा ल्याउनको लागि चाहिँ जङ्गलतिर गइराखेका छौँ। जङ्गलतिर दाउराहरू चाहिँ अब छ कि छैन, मनसुन सुरु भइसकेको छ। कति बेला पानी पर्छ, कति बेला यो घाम लाग्ने गरेको तापनि प्रायः चाहिँ पानी पर्न सुरु गरिसकेको छ। सो अब 18 गतेदेखि चाहिँ मनसुन एकनासले भित्रिने भनिसकेको छ। त्यसैले गर्दा अब दुई चार डोका दाउरा बनाएर राखियो भने बर्खामा सहज हुन्छ भन्ने हिसाबले हामी दाउरातिर जाँदैछौँ। योभन्दा अगाडि पनि मैले धेरै दाउराहरू बनाएको अनि स्कुलतिर लिएको, त्यसपछि गएर भान्सा कोठामा राखेको सबै कुराहरू तपाईँहरूमा जोडेको छु। यद्यपि त्यतिले पुग्ने जस्तो छैन, बर्खा लामो छ यसबाट, त्यसैले अलि धेरै आवश्यक पर्छ भन्ने छ। हामी अब जङ्गलको एरिया नजिकै छौँ, दाउराहरू यही आसपासमै छन्। अब बनाएर जे होस् धेरै छैन आजलाई, फेरि एक एक डोका लिएर। अनि विद्यालयमा मेरो फेरि थुप्रै कामहरू पनि छ, त्यसैले अब के कति हुन्छ अहिलेको लागि एक एक डोका दाउरा लिनको लागि हामी जङ्गलतिर प्रस्थान गर्दैछौँ। यहीँनिर बनाउनु पर्छ होला, हामी यहीँनिर अड्डिनेछौँ। सो अब यता डोकाहरू बसाल्नु पर्यो। म्याडम आउन त अब टाइम लाग्छ होला सायद। अलिक गर्मी गर्मी महसुस पनि भइरहेछ, यो गर्मी समय हो, मनसुन भए तापनि। यो चाहिँ के भयो रहेछ यस्तो सिस्नाको डालोमा यस्तो यस्तो भइरहेछ। अनि वन जङ्गल आसपासमा चराचुरुङ्गीको आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ, चिरबिर चिरबिर। काफलहरू किमुहरू पुरै कुहाइसकेछ। हिजो अस्ति मात्रै गएर टोलीहरू माया मारेर फर्किसके, यो पनि यत्तिकै रह्यो। बाँकी भनेको अब मकै गोडेर त हाम्रो सिद्धिसकेको थियो। अन्य अन्य ठाउँतिर चाहिँ छ, हाम्रोतिरको फेरि अब ढाल्ने समेत भइसकेको छ। एकपटक गोडमेल हुन्छ, एकपटक चाहिँ ढाल्ने हुन्छ। त्यसैले गर्दा कामहरू जे होस् बर्खायाममा पानी परे पनि निरन्तर रूपमा गरिराख्नुपर्छ। ठ्याक्कै खोलामा आएर अड्ड्या छु। यहाँनिर सुकेको एउटा दाउरा छ, यसैलाई चाहिँ ढालेर चिर्ने हो। म्याडम आइन् के अरे, अब हामी कामतिर लाग्छौँ है त। ल हस्, अहिलेको लागि दाउरा ढालियो धौ धौको, अब चिर्न बाँकी हो। पुरा काच्चे कुच्ची भइसक्यो यहाँबाट ढलेर आएको, अब चिर्नुपर्छ। अलि टाइम लाग्छ होला, लगभग आधी घन्टा जति। दाहिने देब्रे गरेर चार बन्चरा लगाइदिएको। दाउरो त अब यति मात्रै बाँकी रह्यो त। ए अलि कुहिएको जस्तो रहेछ, त्यही भएर चाँडो फुट्यो कि। अब एक डोकाको लागि चाहिँ धन्दा छैन, दिनभरि बनाउनु पर्ने भइरह्यो, अलि झ्याउ हुने हो। पानी पर्ला पर्ला जस्तो पनि छ फेरि, त्यही भएर अलि चाँडो चाँडो गर्नुपर्ने स्थिति छ।
यो भोलि यो भोलि गराउने हो।
छोरो भोलि गराउने कहाँ होला, अहिले गराउने हो।
यो भोलि
पुग्दैन त, यतिले पुग्दैन, यतिले पुग्दैन। अनि यो भरि बनायो भने एक डोकी हुन्छ। मम्मीको पुग्यो कि पुगेन पर। त्यसपछि हामी यहाँबाट हिँड्ने।
पसिना गराउने।
या
दुइटै।
अलि ठुला ठुला भयो भने सजिलो हुन्छ क्या।
सानो सानो।
ठ्यान ठ्यानो बड्डा त्यो त ठुलो रहेछ, ठिक हुन्छ भाइ।
या।
पुरै मल
चचर गराउनु त बाबा यो कसैको फोन आइरहन्छ।
है सकियो फाइनल्ली दाउरो।
अघि नै आउँथ्यो।
रहेको छ। प्रति व्यक्ति कुल गृहस्थ उत्पादन गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान छ। यस आर्थिक वर्षको सुरुका 9 महिनामा चालु खाता प्राथमिकता दिइनेछ। लघु, घरेलु, साना र मझौला उद्योगको प्रवर्धन गरी उत्पादित वस्तु र सेवाको ब्रान्डिङ गरिनेछ। उद्योग क्षेत्रमा नवीनसम्म विदेशमा लगानी गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। यस्तो व्यवसायबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गरिनेछ। विदेशमा गरिने रु 4 अर्ब 15 करोड विनियोजन गरेको छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय हबमा विकास गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटक र श्रमिकहरूको लागि किफायती हुने गरी सञ्चालनमा ल्याउन विमानस्थल परिसरमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन गरिनेका 22 सहकार्यमा सबै प्रदेशमा रोजगार मेला सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन सूचना गरिनेछ। वैदेशिक रोजगारीमा जाने महिलाको कार्यस्थलको सुरक्षा र सेवा सुविधा सुनिश्चित हुने गरी गन्तव्य मुलुकहरूसँग शिक्षणको एकीकृत मापदण्ड लागू गरिनेछ। मर्यादित श्रम अभ्यास, असल श्रम सम्बन्धलाई एकीकृत गरी समन्वयित, दिगो र व्यवस्थित बनाइनेछ। सामाजिक निर्माण गरी विश्वविद्यालयहरूको सञ्चालनमा एकरूपता कायम गरिनेछ। अध्ययनका लागि घोषणा गरिनेछ। विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी उच्च शिक्षाको सुदृढ अस्पतालहरूलाई स्थानीय तह र समुदायको सहकार्यमा सञ्चालन गरिनेछ। यसका लागि रु 11 अर्ब 24 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँचका लागि टेलिमेडिसिन र डिजिटल।
विद्यालयमा थोरै काम थियो, त्यो काम पनि गरियो। अनि बजेट भाषण थोरै लाइभ पनि हेरियो, तपाईँलाई मैले देखाएँ। अनि लाइन गएको हुनाले नेट बन्द भयो अनि अरू चाहिँ जोड्न सकिएन। यहाँसम्म चाहिँ जोडियो केही क्लिपहरू। र अहिले घरतिर फर्किँदैछौँ छोरो र म। छोरोले किम्बु खाने अरे, छ कि छैन हेर्छु, अनि रहेछ भने अलिकति चाहिँ टिपेर खाएर हामी घरमा फेरि जानेछौँ। हल्का छ कि जस्तो देखियो, हेरौँ। किम्बो खान भनेर रुखमा आएको, चराले सबै खाइसकेको रहेछ, केही चाहिँ पाक्नै बाँकी छ। अब यत्तिकैमा बर्खा सुरु भइहाल्छ, अनि के को पाक्नु। ठिक छ, अलिकति चाहिँ खाइयो जे होस्।